नेपालका सबैभन्दा पावरफुल राजा र नेपालका राष्ट्रपिता किङ पृथ्वी नारायण शाह, जसले एकीकरण गरेर एउटा नेपाल सिङ्गो राज्य बनाएका थिए। आज बुझ्नेछौँ यो भिडियोमा उनले दिएका 5वटा एडभाइस फर नेपाल। तर अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe the channel Ganesh Explore. पहिलो नम्बरमा छ देशको सम्पत्ति र जनताको धन दुरुपयोग नगर्नु, असल व्यक्ति र जिम्मेवार व्यक्ति भएर राष्ट्र चलाउनु। उनले दिएको सेकेन्ड एडभाइस छ विदेशी कपडा र वस्तु प्रयोग नगर्नु, स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नु। दिएको तेस्रो एडभाइस, भ्रष्टाचार अमान्य छ, घुस दिने र लिने दुवै देशका शत्रु हुन्। यस्तै उनको चौथो सन्देश रहेको छ नेपाल दुई ढुङ्गा बीचको तरुल हो, भारत र चीन जस्ता ठूला छिमेकीहरूसँग सन्तुलित सम्बन्ध कायम गर्नु अथवा विवेकशील सम्बन्ध कायम गर्नु। को पाँचौं सन्देश रहेको छ जनशक्ति बलियो बनाउने हो भने राज्य बलियो हुन आवश्यक छ। यहाँबाट बुझ्न सकिन्छ कि पृथ्वी नारायण शाह कति पावरफुल, एकदमै इकोनोमिकल्ली, फाइनेन्सियली र जनताको बारेमा सोच्ने राजा थिए र अहिले उहाँ जस्तो राजा भयो भने चाहिँ कस्तो हुन सक्थ्यो त नेपाल, कति डेभलप हुन्थ्यो। यदि अहिलेको हालको अवस्थामा तपाईँलाई कुन चाहिँ नेता मनपर्छ र पृथ्वी नारायण शाहको कुन चाहिँ सबैभन्दा राम्रो सन्देश लाग्यो तपाईँ कमेन्ट गर्नु।